आदरणीय हाम्रा अग्रज चाहिँ डिएक्सनका triple diamond, double diamond sir म्याडमहरू, पुष्प सर, मलाई चाहिँ यो डिएक्सनमा आबद्ध गराउने मेरो भदा सुरज थापा अनि लगातार फलोअप गरिराख्ने मेरो चाहिँ पुस्तक कुलुङ राई सर र अन्य हाम्रा डिएक्सनमा युज गर्ने प्रयोग भइराख्नु भएको निकै अनुभवी, निकै अनुभव गरेर आफ्नै पोख्त भएर आफै आफ्नो लागि आफै डक्टर भएर जुन किसिमले अहिले प्रयोग गरिराख्नु भएको छ, यहाँहरू सबैलाई मेरो धेरै धेरै नमस्कार नमन छ। पहिलो कुरा मेरो परिचयबाट सुरु गर्छु। मेरो परिचय चाहिँ खासै म नेपालको पश्चिम जिल्ला अर्घाखाँची सन्धिखर्क नगरपालिका वार्ड नम्बर 11बाट हो र अहिले म हाल भक्तपुर जिल्लामा बस्छु। र मैले चाहिँ स्वास्थ्य सेवा मैले सरकारी सेवाबाटै सुरु गरेँ। जस्तो म अहिले चाहिँ 7 वर्ष मैले सरकारी सेवा सुरु गरेँ। त्यति बेला मैले चाहिँ एक किसिमले त गाउँमा हेल्थ असिस्टेन्ट भन्ने छ, प्यारामेडिकल वर्करको रूपमा मैले काम गरेँ। त्यति बेला मैले चाहिँ खास गरेर बिरामीहरूलाई उपचार गर्ने, त्यसपछि निको गर्ने र गाउँमा जनचेतना जगाउने कामहरू गर्थेँ। र त्यसपछि लगत्तै मलाई सन्तोष भएन, अनि फेरि मैले चाहिँ अध्ययनमा फेरि फर्दर अध्ययनको लागि मैले काम गर्न थालेँ। अनि अध्ययन गरिसकेपछि मैले फेरि जिल्ला स्तरमा र त्यसपछि केन्द्रीय स्तरमा पनि पहिले मैले काम गरेँ। र जनस्वास्थ्यमा काम गर्दाखेरि हामीहरूले काम त गऱ्यौँ, तर यस्तो खालको जनस्वास्थ्य समस्याहरूमा हामीले काम गऱ्यौँ जुन चाहिँ धेरै समुदायमा धेरै बढी चाहिँ स्वास्थ्य समस्या रहेको, जस्तो चाहिँ पखाला, झाडा पखाला, निमोनिया अनि कुपोषण र त्यसपछि आमा तथा नवजात शिशुहरू, बालबालिकाहरूको पोषणको विषयमा जो चाहिँ बढी धेरै समस्याग्रस्त छन् त्यस्तो। अनि गर्भवती महिला समूहमा पनि हामीले काम गऱ्यौँ, जसले गर्दाखेरि उहाँहरूले चाहिँ महिला तथा बालबालिकाहरूले आफ्नो आफ्नो स्वास्थ्य र बालबालिकाको स्वास्थ्यले उहाँहरूले राम्रोसँग केयर गर्न सक्नुहोस्। तर अहिले काम गर्दै आउँदाखेरि मैले के देखेँ भन्दाखेरि हामीले जति पनि काम गरिराखेका छौँ त्यो काम चाहिँ समग्र रूपमा चाहिँ यो होलिस्टिक पद्धति अथवा समग्र रूपमा भन्दा पनि अझै हामीले एउटा फोकस गरेर जीवनको सम्पूर्ण स्वास्थ्यको कुरालाई नभएर फोकस गरेर मात्रै काम गरिराखेको थिएँ मैले। र मलाई चाहिँ वास्तवमा चित्त बुझिराखेको थिएन। र अनि हामीले जति मेडिकल डक्टरहरूले जति पनि उपचार गरेका बिमारहरू छन्, ती बिमारहरू घरमा गएर जाँदाखेरि ती बिमारहरू कस्तो भन्दाखेरि कतिपय यस्ता खालका बिमारहरू हुने रहेछन् जुन चाहिँ डक्टरले उपचार गरे पनि तिनीहरू चाहिँ फेरि केही गर्न नसकिने, घर गएर बस्ने र समस्याको समस्यागतको रूपमा रहिरहने त्यस्तो पनि भइरहेको छ। र अनि त्यस्तै यो मैले त्यत्तिकैमा चाहिँ डिएक्सनको विषयमा मैले लगभग 15 वर्ष पहिले मैले डिएक्सनको विषयमा थाहा पाएको थिएँ, मेरो बुवाले युज गर्नुहुन्थ्यो। तर मैले अध्ययन चाहिँ गरेको थिइनँ। डिएक्सन भन्ने एउटा प्रडक्ट राम्रो हुन्छ, च्याउको छ भन्ने कुरो थाहा पाइराखेको थिएँ। र अहिले आइसकेपछि मैले यसै अध्ययन गर्न थालेँ। अध्ययन गर्दाखेरि के देखेँ भन्दाखेरि वास्तवमा चाहिँ यो समग्र रूपमा चाहिँ स्वास्थ्यको लागि हुन त अरू पनि सबै व्यवहारहरू, सब वातावरणहरू, सानो सानो सूक्ष्म वातावरणदेखि लिएर ठुलो वातावरण, जस्तो अब हामीले हाम्रो आफ्नो व्यवहारले के गर्छौँ, परिवारमा हाम्रो कस्तो खालको चाहिँ व्यवहार हुन्छ र साथै छरछिमेकमा कस्तो खालको व्यवहार हुन्छ, अनि त्यस्तै अब हाम्रो स्वास्थ्यको जुन व्यवस्था छ त्यसले कसरी चाहिँ सेवा प्रवाह गरिराखेको छ र अनि ठुलो समग्रमा चाहिँ वायुको अवस्था कस्तो छ, पानीको अवस्था कस्तो छ, हावाको अवस्था कस्तो छ, यी सबै कुराहरूले निर्धारण गर्ने कुरा रहेछ।
र त्यसमा चाहिँ अहिले चाहिँ यो मैले च्याउ अथवा चाहिँ गानोडर्माको कुरो मैले देख्दाखेरि मैले आफ्नो कामको सिलसिलामा जस्तो अब हामीले गर्भवती महिलालाई आइरन फोलिक एसिड ट्याब्लेट खुवाउँदाखेरि उहाँहरूलाई चाहिँ उहाँहरूको स्वास्थ्य राम्रो हुन्थ्यो, रगत राम्रो हुन्थ्यो। त्यस्तै भिटामिन ए खुवाउँदाखेरि रोग प्रतिरोध क्षमता त्यस्तै एकदम स्ट्रङ हुने खालको हुन्थ्यो। तर मैले सेवा गर्दाखेरि लागेको त्यो अवस्था र अहिले हेर्दाखेरि मैले के पाएँ भन्दाखेरि अब यो गानोडर्मामा चाहिँ समग्र जति पनि यो सब्सटेन्सहरू छ, तत्त्वहरू छ, त्यो चाहिँ होलिस्टिक तरिकाले नै पोषणयुक्त सप्लिमेन्ट हुँदो रहेछ भन्ने कुरो मैले चाहिँ अध्ययन गर्दा मैले थाहा पाएँ, जसमा धेरै कुराहरू रहेछ। तर अब हामीले बोल्न त बोल्छौँ, विश्व स्वास्थ्य सङ्गठनले चाहिँ यो रोग लाग्न नदिनु मात्रै हो, तर चाहिँ शारीरिक मानसिक र मानसिक रूपले नै स्वस्थ हुनुपर्छ भन्ने कुरो चाहिँ अनि मनोसामाजिक हिसाबले नै स्वस्थ हुनुपर्छ भन्ने कुराहरू चाहिँ गरेको छ। तर हामीहरूले चाहिँ के भयो भने हामी दीर्घरोगी हुँदाखेरि मानसिक रूपले नै हामी सफल भइरहेका छौँ, त्यस्तै शारीरिक रूपले त झन् अब दीर्घरोग भएपछि दीर्घरोग भइहाल्यो। अब यस्ता खालका चाहिँ जुन अनुत्तरित जुन खालका ती कुराहरू मैले अनुत्तरित कुराहरू मैले चाहिँ देखिराखेको थिएँ, त्यो अनुत्तरित कुराहरू अहिले मैले चाहिँ यो प्रोडक्सनमा आएर हेरेपछि बल्ल मैले थाहा पाएँ, ए हामीले जति पनि यो सप्लिमेन्टहरू दिइरहेका छौँ त्यो त खास गरेर मास लेभलको लागि मात्रै हामीले युज गरेका हौँ, खास बढी चाहिँ जुन समस्या छ त्यसलाई हेरेका छौँ। तर व्यक्तिगत हिसाबले जुन होल समग्र किसिमले एउटा व्यक्ति समग्र रूपले चाहिँ स्वस्थ हुनुपर्छ, त्यो स्वस्थ हुनुपर्ने कुरा चाहिँ वास्तवमा हामीले बोलीमा होइन, यो चाहिँ के भन्छ तत्त्वमै यो चाहिँ हाम्रो यो जुन सामग्री छ त्यो सामग्रीमै रहेछ, यो एकदमै राम्रो रहेछ भन्ने कुरो मैले चाहिँ महसुस गरेँ। र त्यसो भएर मलाई के लाग्छ भन्दाखेरि डाक्टर साहबहरूले चाहिँ यो डिएक्सन जस्तो फुड सप्लिमेन्ट खाँदाखेरि उहाँहरूले आरएस गर्नुपर्ने हुँदैन, किनभने उहाँहरूले उपचारै गर्न सक्नुहुन्न भनेदेखि उपचारै गर्न नसकेको अवस्था त के भन्दाखेरि त्यो खास बिमार होइन, तर कुनै हाम्रो शरीरमा चाहिँ त्यो फुडको सप्लिमेन्टहरू जुन कमजोरीहरू थियो टक्सिक हिसाबले त्यस्तै किसिमले चाहिँ हामीले खानाको पूर्ण आहार हुन नहुने कारणले गर्दाखेरि यस्तो भएको कुरा जब डिएक्सन समुदायमा मैले यसरी जब प्रवेश गरेँ, उहाँहरूले जसरी यसरी खानुभयो, उपभोग गर्नुभयो र उहाँहरूको आफ्नै कथा चाहिँ जुन किसिमले यहाँहरूले चाहिँ बनाउनु भएको छ, मैले किताब पाएको त छैन, अध्ययन गरेको छैन। यसरी यहाँ चाहिँ यो मिटिङमा मैले सुन्दाखेरि मेरो ख्यालमा चाहिँ लाखौँ करोडौँको जुन हाम्रो डिएक्सन मित्रहरू हुनुहुन्छ उहाँहरू यसरी सन्चो भएको, यसरी चाहिँ स्वस्थ भएको र अलिक इनर्जेटिक भएको मैले देख्दाखेरि मलाई वास्तवमा चाहिँ यो ग्याप निकै रहेछ भन्ने कुरो मैले देखेँ। त्यस्तो समुदायहरू जुन छन् त्यो समुदायहरूमा चाहिँ ठुलो ग्याप छ र त्यो ठुलो ग्यापलाई चाहिँ डिएक्सनले नै यो वास्तवमा ठोस रूपमा चाहिँ पुरा गरेर होइन, ठोस रूपमै यसले पुरा गर्छ भन्ने मैले हुन त म अहिले रेगुलर युजर त होइन, म अझै गरेको पनि छैन, तर मैले यहाँहरूको जुन किसिमको चाहिँ आवाजहरू, यहाँहरूको जुन किसिमको चाहिँ गरेको जुन अनुभवहरू मैले देखेँ, म त्यसबाट धेरै प्रभावित भएँ। र अहिले चाहिँ मैले यो सुरु गरेपछि कफी खान थालेको छु। हामीले कफी सुरुबाट गरेका छौँ। पहिले चाहिँ मैले सिक्दै जाउँ भनेर हो, र अहिले कफी खाएको 2 हप्ता पनि भएको छैन, तर हामीमा राम्रो खालको लक्षण देखेँ मैले। त्यसमा चाहिँ राम्रो निद चाहिँ ठिक समयमा आउने, अब चाहिँ पेट पाचन चाहिँ राम्रोसँग हुने र जसरी मलाई दिशा पहिले त्यति राम्रो किसिमले हुने थिएन, त्यो अहिले ठ्याक्क एकदम राम्रो किसिमले हुने त्यस्तो खालको भएको छ। र मेरो परिवारको पनि उनी मोटी छन् होइन, अनि उनलाई यो कफी खाएदेखि खुट्टा सुन्निने गरेको पनि बिस्तारै घटेर त्यो चाहिँ ऊ भएको छ। जुत्ता पहिले कसिने जुत्ता अहिले खुकुलो भएर आएको छ। बडा गजब मलाई निकै नै सन्तुष्ट भयो कि यो हिसाबले हेर्दाखेरि। र अर्को कुरा वेट पनि बिस्तारै बिस्तारै घट्न खोजिरहेको छ। खानाको रुचि पनि हामीलाई एकदम राम्रो किसिमले बढाइराखेको छ, टेस्ट भइरहेको छ। अब मलाई चाहिँ अब अलिकति यो अनुभव मलाई निकै रमाइलो र निकै खुसी लागेको छ। म यस सम्बन्धी केही परिचय दिलाएर यहाँहरूलाई थोरै म आफूले सिकेको कुराहरू यहाँहरूलाई बताउन चाहन्छु। म चाहिँ एउटा कोटबाट सुरु गर्छु। मैले चाहिँ म अध्ययन गरेको पुस्तक अनुसार एक संसार एक बजार परिकल्पनाको महसुस गर्दै भन्ने लिएर वास्तवमा मैले डिएक्सनमा पाएको भिजन त्यो मिसनमा हेर्दा मलाई यो चाहिँ भिजनलाई मलाई धेरै एकदमै प्रभावित छु र मैले जुन किसिमको सोचेको थिएँ त्यही किसिमको मेरो पनि सँगसँगै मिल्छ। वास्तवमा भन्ने भनेदेखि हामीले यो समता समाजको निर्माण गर्ने भन्छौँ, तर चाहिँ अहिले संसार चाहिँ यो त्यसरी अगाडि बढ्न सकेको छैन। त्यो खालको चाहिँ संसार निर्माण गर्नको लागि वास्तवमा डिएक्सनको जुन मार्केटिङ प्लान छ, हुन त म डिपली चाहिँ बुझेको छैन, तर मैले चाहिँ अलि सामान्यत हिसाबले मैले बुझ्दाखेरि यो चाहिँ बजार चाहिँ संसारलाई समतामूलक किसिमले निर्माण गर्नलाई पनि सहयोग गर्छ भन्ने मलाई लाग्छ। यो चाहिँ यसबाट सुरु गरेँ मैले। अब गानोडर्मा के हो त? यो गानोडर्मा भनेको एक किसिमको च्याउ रहेछ होइन, जुन चाहिँ वास्तवमा ढुसी जस्तोबाट बन्ने च्याउ। तर हामीले सामान्यतया बाहिरबाट देख्दाखेरि अब विषालु हुन्छ भन्ने सोच्छौँ, तर पनि विषालु यो च्याउ चाहिँ विषालु मात्र नभएर विषालु पनि हुने र त्यसपछि फलदायी पनि हुने दुईवटा खालको च्याउहरू हुने रहेछ। जसरी हाम्रो पेटमा दुई किसिमका जीवाणुहरू हुन्छन्, एक किसिमको चाहिँ एउटा चाहिँ हाम्रो पेटमा चाहिँ फलदायी जीवाणु हुन्छन् जसले चाहिँ पाचन प्रणालीलाई शक्ति दिन्छ। अर्को तर्फ चाहिँ त्यो चाहिँ हार्मफुल अथवा हानिकारक जीवाणु जसले चाहिँ हामीलाई शरीरलाई पनि असर गर्ने खालको हुन्छ। त्यस्तै खालको यो च्याउ पनि उत्कृष्ट च्याउहरूमध्ये पनि हुँदो रहेछ भन्ने कुरो थाहा भयो। र यो अब च्याउहरू 80 प्रजातिका हुने र यो चाहिँ धेरै जसो उष्ण जलवायुमा भएको ठाउँहरूमा पाइने रहेछ र यसको चाहिँ जेनेटिक अथवा आनुवांशिक विविधता पनि धेरै ठाउँमा हुने रहेछ। र यो एसियामा परम्परागत पद्धतिमा चिकित्सा पद्धतिमा प्रयोग गर्दै आएको हुनाले अब यो चाहिँ हुन त यो डिएक्सनले नै देखाइराखेको छ आर्थिक चाहिँ मूल्यको सम्भावना भन्ने कुरो, तर पनि अझै पनि यति मात्रै होइन, अझ बढी यसले बढी कभरेज गर्न सक्छ भन्ने मलाई लागेको छ। अब गानोडर्मा के को लागि फाइदा छ जनक छ त? वास्तवमा भन्ने हो भनेदेखि गानोडर्मा चाहिँ एक किसिमले यो हेर्दाखेरि सम्पूर्ण शरीरको समग्र विकासलाई चाहिँ यसले चाहिँ निकै फाइदा गर्दो रहेछ भन्ने कुरा देखेँ। जस्तो अब पहिलो कुरा रोग प्रतिरोधात्मक क्षमता भयो, त्यसले अत्यधिक वृद्धि गर्ने। अब हाम्रो सामान्य खानाले मात्रै होइन, खानाले त बढी गराउन सक्दैन, तर चाहिँ च्याउ भन्ने यो एक किसिमले चाहिँ सुपर फुड जस्तो जसले चाहिँ रोग प्रतिरोधात्मक क्षमतालाई बढी गर्छ। आलस्य हुने, थकाइ लाग्ने त्यस्तो अवस्थालाई उसले चाहिँ फेरि स्फूर्ति दिने गर्छ। जस्तो मलाई अहिले कफी खाएर नै मैले अनुभव गरिराखेको छु।
पहिलेको र अहिलेको तुलनामा त्यो 15-16 दिनको खाँदाखेरि पनि मलाई चाहिँ धेरै फरक भइराखेको छ। अरू कुरा स्मरण शक्तिलाई बढाउने, अब यो चाहिँ बालकदेखि वृद्धसम्म यो हामीले युज गर्ने, गर्भवती महिलाहरूलाई पनि खायो भने बालबालिकाको चाहिँ स्मरण शक्तिलाई पनि बढाउँछ भन्ने खालको कुरा यसबाट थाहा भयो। अब शारीरिक तन्दुरुस्ती हुने कुराहरू भयो, त्यस्तै अब ब्लड प्रेसर हाई गर्ने भएको कुरालाई चाहिँ घटाउने, कोलेस्ट्रोल भन्ने भयो। त्यसपछि सामान्य शरीरमा सुन्निएको, घाउ भएर सुन्निएको कुराहरू पनि निको पार्ने, अनि बुढापा हुनु जस्तो अब अलिकति स्वस्थ र एक किसिमले चाहिँ युथ किसिमको बनाउने र शरीरमा चाहिँ रक्त सञ्चारलाई सफा गर्ने भयो। अनि सञ्चालन गर्न, शरीरलाई रक्त सञ्चालन गर्नको लागि पनि एकदम एउटा चाहिँ एक्साइटिङ खालको चाहिँ काम गर्ने गर्दो रहेछ। र अझ एउटा महत्त्वपूर्ण कुरा के रहेछ भन्दाखेरि यो तत्त्वहरूमा एन्टिअक्सिडेन्ट भन्ने पदार्थहरू पाउँछ, एकदम मात्रामा पाउँदो रहेछ। एन्टिअक्सिडेन्ट भनेको यो पदार्थले के गर्छ त भन्दाखेरि यो जुन शरीरमा जब अरू विषादी विषाक्त वस्तुहरू पसेर तिनीहरूले चाहिँ शरीरमा चाहिँ शरीरको जुन अणुहरू हुन्छ त्यो अणुलाई चाहिँ एक ठाउँमा चाहिँ जम्मा हुन नदिएर त्यो फ्रिली हिँड्ने, फ्रिली हुँदाखेरि अब क्यान्सरहरू हुने जस्तो कुराहरूलाई पनि यसले चाहिँ जोगाउने र अरू विभिन्न खालको चाहिँ स्वास्थ्यको संस्थालाई पनि अवस्थालाई नै यसले चाहिँ ठिक बनाउँदो रहेछ। अब मैले अलिकति दुई चारवटा मुख्य मुख्य बिमार रोगहरूको विषयमा थोरै चर्चा गर्छु। जस्तो कि गानोडर्माले क्यान्सर निको पार्न सक्छ? यसमा अब क्यान्सरका कोशिकाहरूमा परीक्षण गर्दाखेरि के पाइयो भन्दाखेरि गानोडर्मा ल्युसिडियम भन्ने जुन हाम्रो खाद्य पूरक छ त्यसले चाहिँ क्यान्सरको विरुद्धमा पनि स्पष्ट काम गरेको पाइएको छ। स्तनमा प्रोस्टेट क्यान्सरकोमा हामीले चाहिँ वैकल्पिक उपचार पद्धति अहिले भइरहेको जुन हाम्रो मोडर्न मेडिसिनको पद्धति छ त्योभन्दा फरक खालले हामीले यसलाई चाहिँ उपचार गऱ्यो भने, यसलाई चाहिँ उपचार गर्ने अथवा उपचार भन्नाले खाद्य परिपूरक हामीले सेवन गर्ने गऱ्यो भने यसले चाहिँ त्यो क्यान्सरलाई चाहिँ यसले घटाउने खालको गर्दो रहेछ। त्यस्तै अर्को कलेजोको लागि, कलेजोमा धेरै खालका बिमारहरू हुन्छ। एउटा चाहिँ रक्सी खाएर लाग्ने बिमार भयो, रक्सी नखाएर लाग्ने बिमार भयो, कलेजोको क्यान्सर भयो, अनि त्यसपछि त्यो कलेजो सुन्निएको भयो, अनि हेपाटाइटिस बी भन्ने र विषाक्त खानेकुराले हुने कलेजोलाई चोट र आघात पर्ने कुरा, यस्ता बिमारहरूलाई यो गानोडर्माले चाहिँ एकदम फाइदा गर्दो रहेछ। जस्तो अब मैले देखिराखेको छु मेरो जीवनमा, मैले अहिलेसम्म हेर्दाखेरि रक्सी धेरै खाएर अल्कोहोलिक भएर आजसम्म लगभग 10-12 जना मान्छेहरू चाहिँ सानो उमेरदेखि लगभग 30-35 उमेर, 30-35 वर्षदेखि लिएर अब 50, 40, 45, 50 वर्षसम्मकोलाई मैले देखेँ। त्यो रक्सीले चाहिँ त्यो इन्टक्सिकेसन गरेर रक्सी त्यसरी विषादी भएर विषाक्त भएर चाहिँ त्यो कलेजोलाई चाहिँ सिरोसिस अफ लिभर बनाएर मरेको मैले देखेँ। त्यस्तै किसिमले यो यस्तो खालको चाहिँ यस्तो कुराहरूलाई चाहिँ कलेजोलाई पनि हाम्रो यो डिएक्सनको प्रडक्ट जुन छन्, मुख्य प्रडक्टहरू छ, तिनीहरूले चाहिँ ठिक गर्छ भन्ने पाइएको छ। त्यस्तै अब चाहिँ यसमा मैले चाहिँ अलिकति थोरै डिएक्सन कम्पनी र गानोडर्माको बहुउपयोग। अब यो यस्तो यो धेरै कुराहरू अब यहाँ भन्न त अब हेर्दाखेरि 30वटा भन्दा बढी खालका चाहिँ रोगहरूलाई, बिमारहरूलाई जुन फुड सप्लिमेन्टबाट कम भएको बिमार रोगहरू छन् तिनीहरूलाई चाहिँ गानोडर्माले ठिक गर्छ भन्ने कुरा त पाइएछ। र अब यो गानोडर्माको जुन खालको चाहिँ विशेषताहरू छन् तिनीहरूलाई प्रयोग गर्नको लागि एउटा डिएक्सन कम्पनी जुन चाहिँ एउटा एक किसिमको बहुराष्ट्रिय कम्पनी हो, र 1993मा यो डाक्टर लिम सियाजिनबाट यो स्थापना भएको र यो चाहिँ यसको चाहिँ भवन 2800 वर्ग फिट ओगटेको छ। यो मलेसियामा भएको यो कम्पनी गानोडर्माको व्यवसायको लागि एकदमै प्रख्यात रहेछ र एक किसिमले सुपर फुड, परिपूरक खाना, अरू अन्य खाद्यान्नहरू, पेय पदार्थहरू, शरीरमा लाई हुने खालको बाहिरको चाहिँ अर्ग्यानिक खालको चाहिँ पदार्थहरू जसले गर्दाखेरि बाहिरी हाम्रो छालाको, अनुहारको सबै अङ्गलाई पनि स्वस्थ किसिमले राख्न सक्छ। र अर्को कुरा चाहिँ यसको अर्को चाहिँ रणनीति यो कम्पनीको के रहेछ भन्दाखेरि कम्पनीको बजार चाहिँ प्रत्यक्ष बिक्री वितरण गर्ने पद्धति र गरिराखेको र संसारका करोडौँ मान्छेहरूले यसको चाहिँ फाइदा लिइराखेका। जस्तो मैले अब हामीले चाहिँ अहिले विभिन्न आफ्नै यो विभिन्न मिटिङमा हामीले यो खाइराखेको मित्रहरूले जुन दाजुभाइ दिदीबहिनीहरूले जुन कुरा गरिराख्नुहुन्छ यो वास्तवमा चाहिँ धेरै नै महत्त्वपूर्ण खालको चाहिँ सूचना हो। यसरी चाहिँ फाइदा लिइराखेको देखिएको छ। र यो कम्पनी चाहिँ कुआलालम्पुर स्टक एक्सचेन्जमा दर्ता भएको छ। अब एउटा यो अहिले यो कम्पनीको लागि चाहिँ एउटा स्टक एक्सचेन्ज हुन्छ, जुन चाहिँ नेपालमा अहिले नेपाल स्टक एक्सचेन्ज भन्ने छ। त्यस्तै अहिले जुन स्टक एक्सचेन्जमा चाहिँ कम्पनीहरू रेजिस्टर्ड हुन्छन्, दर्ता हुन्छन्, तिनीहरू अहिले अलि बढी राम्रो व्यवस्थित भएको बलियो कम्पनीको रूपमा र धेरै पुँजी हुनुपर्ने अवस्थाको देखिन्छ। र यो हाम्रो भर्खर अहिले नेपालमा सुरु भएको छ, तर यो चाहिँ सन् 2003मा यो कम्पनी पहिले नै कुआलालम्पुरको एउटा स्टक एक्सचेन्ज भन्ने छ, त्यसमा चाहिँ दर्ता भएको रहेछ। अनि डाक्टर लिमले यो चाहिँ यो धेरै लामो समयको अनुसन्धानपछि गानोडर्माको चाहिँ चिकित्सा पद्धति सिद्धान्तमा अथवा यो मेडिकल थ्योरीको आधारमा रहेर उहाँले चाहिँ उन्नत प्रविधिसँग मिलेर प्रशोधन गर्दै यसलाई चाहिँ उत्पादन गरिरहेको छ। अनि सामग्रीको गुणस्तर कायम राख्नको लागि सम्पूर्ण प्रक्रियाको गुणस्तर व्यवस्थापन गरेको छ। भन्नाले त्यहाँ चाहिँ एउटा गुणस्तरलाई नियन्त्रण गर्ने, त्यसपछि अनुगमन गर्ने र छैन भने त्यसलाई चाहिँ फेरि कसरी गर्ने त्यो कुराहरूलाई हेर्नलाई एउटा गुणस्तरीयको टिम नै त्यहाँ हुँदो रहेछ। र फेरि संसारमा चाहिँ धेरै मेम्बरहरू बढिरहेको हुनाले र त्यसलाई माग त्यो मागलाई आपूर्ति गर्नको लागि चाहिँ आवश्यक पर्ने भएको हुनाले अब त्यो मागलाई कसरी पूर्ति गर्ने त भन्ने विषयमा अलिकति त्यसको परिमाणमा उत्पादन गर्नको लागि पनि कम्पनीले चाहिँ अब त्यसको चाहिँ सुनिश्चितता गरेको रहेछ। अहिले कम्पनीबाट उत्पादित सामग्रीका किसिमहरू चाहिँ चार किसिमका छन्। एउटा खाद्य स्वास्थ्य परिपूरक, जसमा चाहिँ 100% चाहिँ थेराप्युटिक उपचारात्मक पद्धतिको लागि चाहिँ 100% चाहिँ स्योर हुनेछ, त्यो खालको भयो। अरू त्यसपछि खाना र पेय पदार्थहरू जुन चाहिँ एक किसिमले चाहिँ भन्ने भने प्रिभेन्सन गर्ने अथवा रोकथाम गर्नको लागि, अब धेरै बिमार त भएको छैन तर चाहिँ स्वास्थ्य मान्छेले खायो भने पनि त्यसलाई चाहिँ त्यो खालको बिमारहरू कम, बिमारहरू नलागोस् भनेर चाहिँ खाना र अरू पेय पदार्थहरूमा पनि त्यो यस्तो खालको चाहिँ एउटा अर्को सामग्री एउटा किसिम बनाएको छ। त्यस्तै व्यक्तिगत प्रयोगको लागि अर्ग्यानिक सामग्री हो, जस्तो अब टुथपेस्ट भयो, साबुन भयो, यस्ता कुराहरू। अनि छाला र अनि अन्य अर्ग्यानिक कस्मेटिक छालाको लागि गर्ने खालको कुराहरू, अर्ग्यानिक कस्मेटिक त कस्मेटिक तर अर्ग्यानिक कस्मेटिकको सामग्री रहेछ भन्ने कुरो मैले थाहा पाएँ। अन्त्यमा मेरो भनाइ यति नै हो। मेरो चाहिँ चिनारी मैले चाहिँ केही गल्तीहरू भनेदेखि यहाँहरूले सच्याइदिनु होला र सुधार गरिदिनु होला भन्दै मैले चाहिँ हाम्रो पुष्प चामलिङ सरलाई मुरी मुरी धन्यवाद दिँदै, मलाई यसरी मौका दिनुभएकोमा धेरै धेरै मुरी मुरी धन्यवाद दिँदै, हाम्रा अतिथिवर्ग, आदरणीय अतिथिवर्गहरूलाई पनि धन्यवाद दिँदै र हाम्रा डिएक्सनका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिँदै म चाहिँ मेरो सानो अनुभवलाई यहीँ समाप्त गर्दछु। धेरै धेरै धन्यवाद।